यहाँ बाटो हेर्नुहोस्, अनि ड्राइभरको त हिसाब नगर्नुहोस्, अनि खोला हेर्नुहोस्, अनि गाडी माथि चढेर गाडीलाई लाइनमा ल्याएको छ। कारण के हो भन्दाखेरि मानिसको जिब्रोलाई कन्ट्रोल गर्यो भने मानिस पनि यस्तै गरी सुध्रिन्छ। कतिले जिब्रोलाई कन्ट्रोल गर्दैन र अनि मार खान्छ। अनि यहाँ यस्तो कारण छ, हेर्नुहोस् त ठाउँ हेर्नुहोस्। अब यहाँ झरना छ अरे, हाम्रो गुरुले भन्नुहुँदैछ ड्राइभरले, झरना ल खतरा छ ल। ओहो ल हेर्नुहोस् झरना हेर्नुहोस् है, ओहो रमाइलो भयो। केही चाहिँ हुन्छ केही। ल हेर्नुहोस् यो झरना हेर्नुहोस् है। मान्छेहरू सबै हङकङ, युके, सिङ्गापुर जान छोडेर झरनालाई फोटो खिच्न आएको छन्। ल हेर्नु कति रमाइलो ठाउँ छ। तपाईँ पनि आउनु है, मनाङ मुस्ताङ रमाइलो ठाउँ छ। ड्राइभर राम्रो हुनुहुन्छ, चिन्ता नलिनु। यहाँहरू बाटो हेरेर ड्राइभरलाई हेर्नु भने छक्क पर्नुहुन्छ। ड्राइभरलाई हेर्दाखेरि तपाईँलाई एकदम असाध्यै खुसी लाग्छ। ल हेर्नुहोस् कस्तो राम्रो छ। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। हेर्नुहोस् जाडो कस्तो छ। अनि ल हेर्नुहोस्, म तपाईँलाई अझै राम्रो दृश्य देखाउँछु। ल हेर्नुहोस् कस्तो राम्रो छ होइन। हाम्रो बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूले यो हामीलाई पिकअप गर्नलाई यो यहाँबाट धेरै टाढा हामी जानु छ, यो मनाङको ठाउँ। अनि म अहिले बहिनीहरूसँग पनि तपाईँको बिचमा केही कुराहरू म फोटो खिच्नु हुँदैछ। अनि ल हेर्नुहोस् कस्तो दामी छ। हाम्रो बहिनीहरू पनि फोटो खिच्नु हुँदैछ। हामीलाई उहाँहरू माथिबाट लिन आउनुभएको अरे। माथि पनि हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अद्भुत यो पृथ्वीलाई चाहिँ परमप्रभुले बनाएको पुरा। हेर्नुहोस् है, ढुङ्गै ढुङ्गामा छ, अनि ढुङ्गामा पनि यस्तो हरियो छ। ल हेर्नुहोस् कस्तो दामी छ है। ल हेर्नुहोस्, म तपाईँलाई मजाले देखाइदिन्छु। परमप्रभुलाई जान्नुहोस्, परमप्रभु असाध्यै प्यारो हुनुहुन्छ। अनि तपाईँहरूले बुझ्नुहोस्, गंगाप्रसाद आचार्यको सेवकाई आज यो पुरा हिमालको पहाडको अनि यस्तो भागमा यस्तो ठाउँमा हेर्नुहोस् त कहाँ कस्तो ठाउँ छ, कस्तो बनाएको छ हाम्रो परमेश्वरले यो पृथ्वीलाई। हेरेर कस्तो दामी आएछ है। अनि पुरा ढुङ्गै ढुङ्गा देखिन्छ। यो पहिला हिमाल थियो कि यो किन यस्तो ढुङ्गा भयो?
त्यस्तै हो।
पहिलेदेखि त्यो हिमाल पग्लेर गएपछि रहेको ढुङ्गा जस्तै छ। कस्तो राम्रो। अब हामी जाने यो बाटो हो। हेर्नुहोस् है त्यो बाटो पनि कस्तो छ, कच्ची। ल हेर्नुहोस् यस्तो ऊ जाँदैछ गाडी, यस्तो कच्ची बाटो हामी हिँड्नुपर्छ। ल हेर्नु, अलिकति मिस्टेक भयो भने कहाँ पुग्छ गाडी, मान्छे कहाँ पुग्छ थाहा नै हुँदैन। यसले गर्दाखेरि परमेश्वरले बनाएको संसार र आफ्ना मानिसहरूलाई बनाएर राखेको एउटा सृष्टिलाई हेर्नुभयो भने साँच्चै नै यीशुलाई विश्वास गर्न तपाईँलाई साँच्चै त्यहाँ केही धाउ धाउ पर्दैन। किनकि येशू प्रेम हुनुहुन्छ। येशूलाई विश्वास नगरेको भए यस्तो ठाउँमा परमप्रभुले ल्याउनै हुन्न थियो। हाम्रो बहिनीहरूले चाहिँ यहाँ हामीलाई लिन आउनुभएको। हिजो हामी लगभग 7:30 बजे उत्रेका थियौँ नि।
हजुर।
अनि यति अप्ठ्यारो, अस्ति बिहानदेखि हिँडेको हिजोसम्म भनेपछि सेवकाई मामली छैन। तपाईँहरूले प्रार्थना गर्नुहोस् अझै। अनि सारा जगतमा परमप्रभुको सुसमाचार पुऱ्यायो। अनि हाम्रो बहिनीहरू असाध्यै खुसी हुनुहुन्छ होइन त? अझै यहाँबाट कति जानुपर्छ तपाईँहरूको उता?
अब आज जाने अहिले पुग्ने ठाउँमा चाहिँ लगभग 1 घन्टा 1.25 घन्टा जति हिँड्नुपर्छ।
अहिले पुग्ने ठाउँमा चाहिँ सब
अहिले चाहिँ ओडार गाउँ भन्ने ठाउँमा हो। त्यहाँबाट माथि हाम्रो घर जानलाई चाहिँ त्यस्तै 2 घन्टा 2.5 घन्टा लाग्छ होला हिँडेको छ।
ल हेर्नुहोस् त कति टाढा कुन ठाउँमा हामी हिँड्नुपर्छ र सेवकाई गर्नुपर्छ र त्यो अभिषेकलाई मूल्य अभिषेकको मूल्य प्रचार गर्नुपर्छ। अब यहाँ हामीले मर्स्याङ्ली तल छ, यहाँ घरमाथि जुन होटेलको छतमाथि मास्नुहोस् है, पहाडमा सल्लाहको बोट हेर्नुहोस् है कस्तो छ। म यसलाई यहीँ ल्याउ बिस्तारै हो, हेर्नु सल्लाहको बोट कस्तो दामी छ।
यसले गर्दाखेरि परमप्रभु कति भलाइको हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई यो भिडियो हेर्दै जाँदाखेरि धेरै आशिष दिनुभएको होस् अनि तपाईँहरूको प्रार्थना असाध्यै राम्रो होस्। नानीहरूलाई हजुरको नाम
जय मसीह। मेरो नाम गङ्गामाया गुरुङ हो।
अनि बुझ्नुको
पवित्र गुरुङ,
यो ठाउँ के हो?
धारापानी।
धारा पानी मर्सङले कल कल बगाइरहेछ।
हजुर हजुर।
अनि तपाईँले प्रभुलाई कसरी पाउनु भएको?
मैले मेरो छोराको कारणले गर्दा प्रभुलाई पाउनु।
के हुनुहुन्थ्यो नानी?
मेरो छोरा अपाङ्ग थियो, त्यो अपाङ्ग छोरा जन्मेको कारणले गर्दा चाहिँ प्रभु पाउनु
ए कति वर्ष भयो विश्वास गर्नुभएको?
विश्वास गरेको भयो 12-15 वर्ष जस्तै।
ए हजुरलाई विश्वास गर्दाखेरि हजुरहरूको जातिहरूमा अप्ठ्यारो गाह्रो केही परेन?
त्यति साह्रै त छैन, तर पछाडि पछाडि कुराकानीहरू त हुन्छ।
हुन्छ। गुरुङ परिवार धेरै छ त्यतातिर?
हाम्रो सबै गुरुङ नै हो बस्ती नै।
गुरुङै गुरुङ।
हजुर।
त्यहाँ अरू जाति धेरै पाउँछ?
अरू ठाउँमा पाइन्छ, हाम्रो गाउँमा चाहिँ त्यही गुरुङ मात्रै छ। गुरुङमा पनि लामा लाम्छाने घले घन्ताने भन्छ नि, हो त्यही जाति मात्रै छ धेरै।
ल आफूले विचार गर्नुहोस्। अनि यो ठाउँमा अरू जाति त जाडाले पनि टिक्नै सक्दैन होला, हाम्रो गुरुङ जाति मात्र टिक्न सक्नुहुन्छ। ठाउँ हेर्नुहोस्। अनि म तपाईँलाई के भन्छु भने बिहानै त यस्तो जाडो भएर उको हेर्नुहोस्, मैले सम्म ज्याकेट कस्तो लगाएको छु। ल हेर्नुहोस्, मैले सम्म ज्याकेट कस्तो लगाएको छु। यसले गर्दा यस्तो जाडो छ अहिले। अनि पछि त के भन्छ यो पुस माघमा, पुसतिर त भनौँ न अब कार्तिकको अन्तिम मङ्सिर पुसतिर त धेरै जाडो हुन्छ होला
एकदम जाडो, पानी जमेर चलाउनै सक्दैन।
जाडोले।
हजुर।
ल हेर्नुहोस्, अनि कस्तो असाध्यै राम्रो परमप्रभुले मानिसहरूलाई नि जस्तो ठाउँ बनाउनु भयो त्यस्तै मानिस बनाएर राख्नु भएको छ। असाध्यै खुसीको कुराहरू हेर्नुहोस् त, यस्तो ठाउँमा उहाँहरू आज एउटा सुसमाचार कहाँबाट सुन्नुभयो, प्रभुलाई विश्वास गर्न पुग्नुभयो। अनि यो ठाउँमा आज हाम्रो कसरी भेट भयो?
हामी चाहिँ मेन कुरा चाहिँ युट्युबमा सुनेको हजुरको कुरा चाहिँ, अनि त्यहाँबाट चाहिँ अब परमेश्वरको इच्छा नै होला है, हामीलाई एकदमै चाहना थियो म पनि उहाँसँग भेट्न पाए हुन्थ्यो, गंगाप्रसाद आचार्यसँग चिनजान हुन पाए हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो।
हजुर
तर सोच्दा सोच्दा कहाँबाट मेसेन्जरमा साथी हुन पुग्यो है, त्यहाँबाट धेरै खुसी लाग्यो।
हजुर हजुर,
अनि तपाईँ जस्तो व्यक्तिले हाम्रो मनाङमा ल्याउन पाए, आउन पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। तर परमेश्वरलाई धेरै धन्यवाद।
आज हिजो बेलुका भनौँ न है।
हजुर होइन, म एकदम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि हजुर जस्तो व्यक्तिसँग भेटघाट हुने मौका दिनुभयो।
आमेन,
अनि हजुर आउनुभएकोमा चाहिँ हामी एकदम खुसी छु र लिन हामी यहीँसम्म आइपुग्यौँ।
हालेलुया।
तिमाङबाट हामी जस्तै 3 बजेतिर हिँडेको थियो है माथि घरबाट चाहिँ। बिचरा तपाईँहरू नयाँ हुनुभयो नि, झरना भनेपछि च्याम्चेको झरना होला भनेर हामी छिटै आयौँ, तर धेरै ढिलो आउनुभयो। त्यसैले खास हामी हिजो ओड्यार गाउँ पुग्नुपर्ने थियो होइन, तर धेरै ढिलो भएको कारणले फेरि यो बस छोडेर पनि यो रोड छोडेर फेरि उकालो जानुपर्ने थियो नि त, त्यसैले चाहिँ हामी यता धारापानी बसेको।
हो। अनि हेर्नुहोस् त बहिनीहरू, मण्डली सबै खुसी छ नि है।
हजुर एकदम।
अब हेर्नुहोस्, यस्तो अरू म अहिले आवाज तपाईँलाई धेरै सुन्न सक्नुहुन्न, तर यो मर्स्याङ्लीमा दुध बगे जस्तै हेर्नुहोस् त, कस्तो दुध बगे जस्तै खोला बगेछ। अचम्मको कुरा। अब यो दुइटै खोलाको बिचमा त्यहाँ घर छ, हेर्नुहोस् त पल्लो यहाँ हेर्नुहोस् है, यसले जुम ल्याएर यहीँ ल्याउँछ, उहाँ हेर्नुहोस् है, जुम हो।
उताको चाहिँ दुध खोला नै भन्छ है, उताको खोलाको नाम, खोलाकै नाम दुध खोला हो।
ए उताको दुधै खोला भन्छ, ल हेर्नुहोस् दुध खोला अरे। अब त्यो खोला र अनि त्यहाँदेखि यो मर्स्याङ्लीको बिचमा हेर्नु त कस्तो राम्रो गरी घर बनाएको छ।
त्योहरू चाहिँ स्कुलहरू है, यताको स्कुल हो, यताको चाहिँ हेल्थ पोस्ट हो, हस्पिटल।
स्कुल हो ए हेल्प पोस्ट, यो दुईटा हेल्प पोस्ट अनि ऊ त्यो चाहिँ घर हो यो चाहिँ होइन। ल हेर्नुहोस्, परमप्रभुलाई महिमा भएको छ। अब यस्तो दामी यस्तो राम्रो ठाउँ छ, तपाईँले प्रार्थना गर्नुहोस् अनि तपाईँहरू पनि यो ठाउँमा सेवकाईको लिएर आउनुहोस्। हेर्नुहोस् त त्यो ढुङ्गा कस्तो खालको चट्टान, यसलाई भन्छ चट्टान। इजरायलमा जब म गएको थिएँ अनि होरे पर्वत जस्तै छ यो, हेर्नुहोस् चट्टान। ल हेर्नुहोस् कस्तो दामी चट्टान, ढुङ्गाको पहाड यसलाई भन्छ। अनि यो चाहिँ चट्टान चाहिँ होरे पर्वतमा यीशु क्रिस्टले चाहिँ मोसालाई उठाएर अथवा परमेश्वरले चाहिँ मोसालाई उठाएर यो के अरे शिलापाटीमा, हेर्नुहोस् है शिलापाटी यस्तो छ ढुङ्गा, यस्तोमा चाहिँ वचन दिनुभएको थियो यस्तो, हेर्नुहोस् यो हेर्नुहोस्। अनि यस्तो डाँडाहरूमा यस्तो ठाउँमा आउनु पर्दा कति राम्रो कुराहरू। ल यसरी गर्दाखेरि असाध्यै खुसी लाग्यो। अब हामी केही बेरमा यहाँबाट जानेछौँ। हाम्रो बहिनीहरू आउनुभयो, आज हामी बस्यौँ राम्रो, हामी असाध्यै खुसी छौँ। बाटो हेरेर चाहिँ अलिकति चिउचिउ गर, तर लडी मरिहाल्यो भने प्रभुले लानुहुन्छ भनेर ढुक्क प्रार्थनासहित हामी अब्राम पास्टर बुवा र म आइपुग्यौँ।